अहिले तपाई सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाई सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस्, विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा, आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा, र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ, किनकि जहाँ डाहा र स्वार्थपूर्ण अभिलाषा हुन्छ त्यहाँ भाँड भैलो र हरेक किसिमको भ्रष्ट काम हुन्छ। तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय, कोमल, विचारशील, कृपापूर्ण र असल फलले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ। आमेन। याकूब 3:16 र 17 पदमा यस्तो लेखिएको छ। र आज हामी यूहन्नाको पुस्तकको 1 अध्यायको 29 देखि 34 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ परमेश्वरको थुमा। लेखिएको छ धर्मशास्त्रमा, परमेश्वरका थुमा येशू। भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर, संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा। उनी उहाँ नै हुनुहुन्छ जसको विषयमा मैले भनेको थिएँ, म पछि एकजना मानिस आउनुहुन्छ जो म भन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ म भन्दा अघिबाटै हुनुहुन्थ्यो। म आफैले उहाँलाई चिनेको थिइनँ, तर उहाँ इजरायलमा प्रकट होउन् भनेर नै पानीले बप्तिस्मा दिँदै म आए। यूहन्नाले यसो भन्दै गवाई दिए, मैले पवित्र आत्मालाई ढुकुरको रूपमा स्वर्गबाट ओर्लेर आई उहाँमाथि बस्नु भएको देखे। मैले उहाँलाई चिनेको थिइनँ, तर जसले मलाई पानीले बप्तिस्मा दिनु भनी पठाउनुभयो उहाँले नै मलाई भन्नुभयो, जसमाथि तिमी पवित्र आत्मालाई ओर्लदै र बस्दै गर्नुभएको देख्छौ, पवित्र आत्माले बप्तिस्मा दिनुहुने उहाँ नै हुनुहुन्छ। मैले देखेको छु र गवाई दिएको छु कि परमेश्वरका पुत्र उहाँ नै हुनुहुन्छ। आमेन। म तपाईलाई आज एक महान व्यक्तिसँग परिचय गराउन चाहन्छु। के म तपाईलाई असल सङ्गीतकारहरूसँग परिचय गराउन सक्छु? म तपाईलाई अध्यक्षसँग भेट गराउन चाहन्छु। यी वाक्यहरू एक विशेष व्यक्तिलाई चिनाउने केही उदाहरणहरू हुन्। तर बप्तिस्मा दिने यूहन्नाले भिडहरूलाई येशू ख्रीष्टसँग यसरी परिचय गराएनन्। अर्को दिन यरूशलेमबाट फरिसीहरू आएपछि पद 19मा यूहन्नाले येशूलाई उनी कहाँ आउँदै गरेको देख्नुभयो। हुन सक्छ त्यस समयको उत्तेजना अनि खुसीको कारण उनले कराएर भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। यहुदीहरूमा थुमा चाहिँ एउटा बलिदान चढाउने पशु थियो अनि यसलाई मारिन्थ्यो अनि पापहरू क्षमा होउन् भनेर बदलामा यसको रगत बगाइन्थ्यो। र जुन कुरा अझै पनि हाम्रो समाजमा, हाम्रो नेपाली संस्कृतिमा चल्दै आइरहेको छ। ईश्वर भक्त यहुदीहरूले परमेश्वरले जुटाउनु हुने साँचो थुमाको प्रतीक्षा गरिरहेका थिए, जसले साँच्चै नै उनीहरूको पापलाई उठाइलान्थे। अब अन्तमा समय आइसकेको छ अनि बप्तिस्मा दिने यूहन्नाले परमेश्वरको साँचो थुमाको आगमनलाई घोषणा गरेका छन्। जब बप्तिस्मा दिने यूहन्नाले घोषणा गरे कि येशूले संसारको पाप उठाइ लानुहुन्छ, तब उहाँले सबैजनाको पाप क्षमा भइसकेको छ भनी भन्नुभएको होइन। ख्रीष्टको मृत्यु सारा संसारको पापको मूल्य चुकाउनुको निम्ति एकदमै पर्याप्त छ, तर ती पापहरू बोकेका मानिसहरूको निम्ति मात्र जसले प्रभु येशू ख्रीष्टलाई उद्धारकर्ता भनिकन विश्वास गर्दछन्, स्वीकार गर्दछन् कि परमेश्वरको थुमा क्रुसमा चढ्नुभयो, मेरो पापलाई लिनुभयो अनि उहाँको क्रुसको बलिदानद्वारा मेरो उद्धार र मुक्ति भएको छ भनेर स्वीकार गर्ने र ग्रहण गर्नेहरूको निम्ति मात्र। यदि गर्नुभएको छैन अहिलेसम्म भने अहिले नै स्वीकार गर्नुहोस्। आज तपाईले परमेश्वरको स्वर सुन्दै हुनुहुन्छ। तपाईले यो आवाजलाई आफ्नो हृदय कठोर बनाएर अस्वीकार नगर्नुहोस्। आउनुहोस् हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय येशू, परमेश्वरको थुमा हुनुभएको निम्ति धन्यवाद। यो स्वीकार गर्छु कि म एक अयोग्य पापी हुँ अनि म तपाईलाई मेरो मुक्तिदाताको रूपमा स्वीकार गर्दछु। आमेन। धन्यवाद छ तपाईहरू हामीहरूसँग रहनु भएको छ, कार्यक्रमको अन्तिम सम्ममा हाम्रो साथ दिनुभएको छ। परमेश्वरले तपाईहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। परमेश्वरसँगको तपाईहरूको हिँडाइमा हाम्रो कार्यक्रमले ठुलो साथ दिएको छ भन्ने हामी विश्वास गर्दछौँ। अनि आज कार्यक्रम सुन्नुभएको अहिलेसम्म पनि प्रभु येशूलाई विश्वास नगर्नुभएको जतिजना हुनुहुन्छ, तपाईहरूले परमेश्वरसँग प्रार्थना गरेर आफ्नो अपराधहरूलाई स्वीकार गरेर उहाँलाई आफ्नो जीवनमा निम्ताउन म आग्रह गर्दछु। परमेश्वरको थुमा हाम्रो लागि आउनुभएको छ अनि तपाईले त्यो थुमालाई विश्वास गरेर उहाँमाथि आफ्नो जीवन समर्पण गरेर त्यो उद्धारलाई तपाईले लिन सक्नुहुन्छ। अनि यो असल काम गर्नलाई तपाईले आफ्नो हृदयलाई कठोर नबनाउनुहोस्। यदि तपाईहरू परमेश्वरको बारेमा अझै बढी बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईको आजको दिन आशिषमय भएको होस्।
तपाईको मन्दिरभित्रको एक दिन अरू ठाउँका हजार दिनभन्दा उत्तम छ। दुष्टहरूका पालमा बस्नुभन्दा बरु मेरा परमेश्वरका भवनको ढोके हुनलाई मलाई मनपर्छ। शिर झुकाई आदर गर्छु राजाहरूका राजा तपाई, शिर झुकाई आदर गर्छु राजाहरूका राजा तपाई, मेरो चट्टान किल्ला मेरो शरण स्थान इना तपाई। हालेलुया, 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 हालेलुया। हे परमप्रभु मेरा परमेश्वर, मेरो सम्पूर्ण हृदयले म तपाईँको प्रशंसा गर्नेछु र म सदा सर्वदा तपाईँको नाउँको महिमा गर्नेछु। म हेरिरहँ तपाईँको दिव्य मुहार, म गरिरहँ तपाईँको जय जयकार। म हेरिरहँ तपाईँको दिव्य मुहार, म गरिरहँ तपाईँको जय जयकार। म हेरिरहँ तपाईँको दिव्य मुहार, म गरिरहँ तपाईँको जय जयकार। म हेरिरहँ तपाईँको दिव्य मुहार, म गरिरहँ